नेकपा खचान कबल इन्चार्ज हमाका आसन ग्रहण करबार हार्दिक नेहरा करेछि। हमार समयरा मध्यनजर करते हमार सोदरला आगु पाछुको आसपार कारण हमार मर्यादा क्रम भङ्ग गरेन उही कार्यक्रमलाई आगुती बढबार हमा तमाक सभाका जानकारी करिते हमार समय पाबन्दी कारण हमा आफ्ना छत दुई शब्द मन्तव्य राखिदिबार भद्रपुर नगरपालिका उपमेयर चन्द्रा श्रेष्ठ हार्दिक नेहरा करेछि। यार बाद हमार डान्स टोलीरा तयारी आधार तबार नेहरा करছি। धन्यवाद।
धन्यवाद उद्घोषक महोदय। आज भक्का दिवस अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम, गरिमामय कार्यक्रमको श्रद्धेय सभाध्यक्ष महोदय, प्रमुख अतिथिको रूपमा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिको रूपमा पाल्नुहुने अहिले भर्खरै हाम्रो बीचमा मेरो श्रद्धेय अनन्य मित्र पनि हुनुहुन्छ, उहाँ संविधान सभा सदस्य अहिलेको पनि माननीय हुनुहुन्छ। यो 3 नम्बर क्षेत्रले अत्यन्तै माया गरेको महिला नेत्रीको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। भर्खरै हाम्रो बीचमा उपस्थित हुनुहुन्छ, उहाँ हुनुहुन्छ धर्मशिला चापागाई, जो विशेष अतिथिको रूपमा पाल्नु भएको छ। अन्य विशेष अतिथिज्यूहरू, सम्पूर्ण अतिथिगणहरू, यो कार्यक्रमलाई अत्यन्तै मर्यादित भव्य सभ्य ढङ्गले सम्पन्न गर्नका निमित्त विभिन्न ठाउँबाट पाल्नुहुने सम्पूर्ण महिला दिदीबहिनीहरू, दाजुभाइहरू, बुवा आमा, साना साना भाइ बहिनीहरू, पत्रकार महोदय, सबैमा सर्वप्रथम त म आफ्नो तर्फबाट, सिङ्गो नगरको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक न्यानो अभिवादन भन्न चाहन्छु, हार्दिक बन्दगी भन्न चाहन्छु। निश्चय पनि यो कार्यक्रम अलिक अगाडि नै सञ्चालन हुँदै गर्दाखेरि यस वार्डका लोकप्रिय नेता, यस वार्डको श्रद्धेय वडाध्यक्षज्यूले हिजै पनि मलाई खबर गर्नुभएको थियो, पत्रचार पनि गर्नुभएको थियो, तर कार्य व्यस्तताले गर्दाखेरि मैले समयमा आउन सकिनँ। यसको लागि म क्षमा प्रार्थी पनि भन्न चाहन्छु। म अत्यन्तै हर्षित छु, खुसी छु। आज यो दिवसको सन्दर्भमा आफ्नो पहिचानलाई स्थापित गर्नका निमित्त, आफ्नो पहिचानलाई जोगाउनका निमित्त जुन ढङ्गले यो दिवस मनाइँदैछ, यो दिवसको आफ्नै मौलिकता, आफ्नै ऐतिहासिक पृष्ठभूमि रहेको अवस्था छ नै, यो सबैलाई सर्वविदितै छ। म भन्न चाहन्छु, आज यो दिवसको सन्दर्भमा उभिएर यो तपाईँहरूको बीचमा कुरा गर्दै गर्दाखेरि, भाषण गर्दै गर्दाखेरि आज हाम्रो राष्ट्र एउटा प्रसव वेदनामा छटपटाइरहेको छ। आज संवैधानिक कुको विरुद्धमा हामी सम्पूर्ण नेपाली जनताहरू शिरमा कफन बाँधेर अगाडि त्यसको विरुद्धमा उभिनुपर्ने अभिधारा तपाईँ हामीले महसुस गरेका छौँ। प्रतिगमनकारीको विरुद्धमा आज हामी अगाडि त्यसको विरुद्धमा शिरमा कफन बाँधेर हामी अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। म भन्न चाहन्छु, दुई दुईचोटि संविधान सभाबाट निर्मित हाम्रो संविधान, जो जनताको हातले लेखिएको संविधानलाई आज प्रतिक्रियावादीहरूले च्यात्ने दुष्प्रयास गरिरहेको छ। यदि च्यात्न उहाँहरू सफल हुनुभयो भने आज हामी जातीय पहिचानको कुरा गर्छौँ, संस्कृति हाम्रो मौलिकताको कुरा गर्छौँ, हाम्रा अन्य अधिकारको कुरा गर्दै गर्दाखेरि त्यो अधिकारको रूपमा मात्र सीमित हुनेछ, त्यसको गला रेट्ने काम गरिएको छ। यो कुरालाई जोगाउनका निमित्त पनि, हाम्रो संविधानलाई जोगाउनका निमित्त पनि, हाम्रो हक अधिकारलाई जोगाउनका निमित्त पनि यो दिवसमा जो जो साथीहरू, जो जो श्रद्धेय महानुभावहरू पाल्नु भएको छ, वास्तवमा यो कुरालाई बुझेर आत्मसात गरेर अब यो कुरालाई जोगाउनका निमित्त, संरक्षण गर्नका निमित्त हामी सम्पूर्ण झापावासीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। म भन्न चाहन्छु, यो झापा प्रतिक्रियावादीहरूको जिल्ला होइन, क्रान्तिकारीहरूको जिल्ला हो। त्यसो भन्दै गर्दाखेरि हामी सम्पूर्ण झापालीहरू एउटा क्रान्तिको पहिचान बनाउन सफल भएको अवस्थामा अहिलेको प्रतिगमनकारी विरुद्धमा हामीले चुप लागेर बस्यौँ। हामीले जान्दा जान्दै पनि नजानेको जस्तो अवस्थामा बस्यौँ भने हाम्रो अस्तित्व कहाँ जान सक्छ, कहाँ जान्छ? हाम्रो अस्तित्वमा ठेस पुग्छ कि पुग्दैन? हामी अधिकार र दायित्वको कुरा गर्दै गर्दाखेरि त्यो अधिकारलाई हामी कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ? त्यो अधिकारलाई हामी उपभोग गर्न सक्छौँ सक्दैनौँ? महिलाहरूको अधिकार जो 33% अधिकारको सुनिश्चित संविधानमा गरिएको छ, जातीय पहिचानको कुरालाई मौलिक अधिकारको रूपमा सुनिश्चित गरिएको छ, तर त्यो अधिकारलाई कार्यान्वयन गर्ने दिशामा वास्तवमा अहिले हामी चुप लागेर बस्यौँ भने संविधानलाई गला रेट्ने काम अहिलेका प्रतिक्रियावादीहरूले जुन ढङ्गले दुष्प्रयास गर्दैछ त्यसलाई ध्वस्त बनाउनका निमित्त पनि यसै दिवसको सन्दर्भमा म सम्पूर्ण झापालीहरूलाई, सम्पूर्ण भद्रपुरवासीहरूलाई म आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। आज यसो भन्दै गर्दाखेरि आज हामीले जुन उल्लासमय ढङ्गले यो दिवस सम्पन्न गर्दैछौँ, मनाउँदैछौँ, वास्तवमा यो दिवसलाई जीवन्त राख्नका निमित्त पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिनका लागि पनि हामीले अब एकचोटि जुर्मुराउनु परेको छ। प्रतिक्रियावादीहरूको विरुद्धमा हामीले धावा बोल्नुपर्ने अवस्था, त्यो कुरालाई महसुस गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। यो दिवसले हामीले त्यो दिशामा अगाडि बढ्नका निमित्त पनि हामीलाई थप बल प्रदान गरोस्, ऊर्जा मिलोस् भन्दै आज यो दिवसमा जुन विशिष्ट अतिथिको रूपमा आमन्त्रित गरेर आयोजक संस्थाले मलाई यहाँ आमन्त्रण गर्दै गर्दाखेरि तपाईँहरूको बीचमा यसै सानो कुरा राख्नका लागि पनि जुन अवसर दिनुभएको छ, यसको लागि आयोजक समितिलाई म मुरीमुरी आभार प्रकट गर्दै, धन्यवाद प्रकट गर्दै यो कार्यक्रमको पूर्ण सफलताको समेत कामना गर्दै भोलिका दिनमा तपाईँहरूको सेवामा समर्पित भएर जुन ढङ्गले हामी हिँड्दै थियौँ, जुन ढङ्गले हिँड्ने सोच, अभिलाषा, जुन दृष्टिकोण धारणा राखेर योजना बनाएर अगाडि बढ्ने सन्दर्भमा हाम्रो भूमिका जहिले पनि तपाईँहरूको बीचमा क्रियाशील रहनेछ। तपाईँहरूको सेवामा समर्पित भएर अगाडि बढ्ने गरिकनको अवस्था रहनेछ। तपाईँहरूले देखाउनु भएको मार्गमा जहिले पनि दृढ सङ्कल्पित भएर अगाडि बढ्ने फेरि पनि प्रतिबद्धता व्यक्त गर्दै मेरो छोटो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, बन्दगी।
धन्यवाद। हातान भद्रपुर नगरेर उपप्रमुख अमा एकदम विशुद्ध हातान राजवंशी जातिलार मात्रै नाय, राष्ट्रिय राजनीतिको जेइला अवस्था छे, उरार तमारलार बिचत एकटा उजागर करिए गेल। अमाक हमा आयोजकेर तरफ से हार्दिक धन्यवाद दिते। हमा अबिला अबिल कहिस्न हमार सांगीतिक ग्रुपटा तयारी हालत रहबा, ते माइलाक हमा मञ्चखानेर आगुते आसे दिबार ताने हमा हार्दिक अनुरोध करे।